गुरु
जाडो जाडो भयो होला।
तल्ला मार्ने होइन क्या, पन्साउने हो।
अनि यो के गर्ने?
चुप्प लागेर हेर, चुप्प लागेर तिमीहरू चुप्प लागेर हेर।
मार्ने होइन भने कस्तो मार्ने होइन भनेको होइन।
हल्ला
भान्जा अलिकति जाउँ।
धागो त्यत्रो लामो छ। घाँटीमा होइन हौ, सिरसिरमा। पनि फेरि अर्को
हजुर तिमीहरू घर हुन्छ, टाउकोपट्टि कटाउनु अलिक।
टाउकोमा लाउनु।
रत्न बाटो यो दाहिने हातमा लिउँदा दाहिने हातको चाहिँ उकालोपट्टि फ्याँक्नु है तिमीहरूले चामल भित्रपट्टि कोठापट्टि चाहिँ। अहिले होइन, म हट्ट गर्छु, त्यति बेला तिमीहरूले यो मूर्ति उठाउँदा पनि हेर्नु हुँदैन होइन, तिमीहरू यता अनुहार फिर्काउनु है भित्रपट्टि फिर्काउनु।
उठाउनु टार्न भयो कि के
तिमीहरूलाई केही गर्दैन, तिमीहरूको बाउको आत्मा चढे म माथि चढ्छ, म माथि सुत्छ, तिमीहरूलाई केही गर्नु दिन्न म।
हो
त्यो घरपट्टि भित्रपट्टि फ्याँक्नु पहेँलो
उहाँले हाल्दा नि भयो।
अलिकति बेसार भयो भने चाहिँ
अनु सुन्यो कुरा, तिमीको बुवाको आत्माले केही गर्दैन तिमीहरूलाई, गुरुले मात्रै गर्ने हो, नडराऊ।
म हट्ट गर्छु अहिले, त्यति बेला अझै म थुप्रो छ फेरि। ल
अझै टाइम छ अरे, हातमा राख।
यता गुरु, यता हेर, गुरु भएको ठाउँमा।
हातमा ल्याउनुहुन्छ है सर।
होइन रे क्या।
भयो भयो
फट गर्ने बेलामा चाहिँ भनिदिनु है, यिनीहरूले फ्याँक्छ पछाडि।
भागा भैरौँ, सिंह भैरौँ, जल भैरौँ, थल भैरौँ, अग्नि भैरौँ, नरसिंह भैरौँ, रामै लक्ष्मण सोरै सय वीर हनुमान
अनु यता ध्यान दिँदा।
शत्रुको तिर्जोबाटै जा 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 जा
अनु
त्यो चामल लाग्छ
जा बाटो जा।
उनीहरू चामल उता फाल्छ। अहिले होइन भरे अब
यो यता सुन, चौताली ठुलो अर्को हात, यो देब्रे हातको चाहिँ त्यो मूर्तिलाई हानेर अनि पछि घरपट्टि आफ्नो यो सेतो चामल चाहिँ फ्याँक्नु है दाहिने हातको देब्रे हातको मूर्तिलाई।
देब्रेको मूर्ति यो मूर्तिमा
हामीले देब्रे हात चाहिँ किन दियो भन्यो भने चाहिँ हामी अब मर्नेलाई हामी खोर पुस्ने हात हो नि त, त्यो मरेको सिंहलाई के दिने भन्दा हामी
हो
माटो दिँदा मट्टी दिँदा देब्रेले दिन्छ।
खोइ देब्रे।
सबैले देब्रेले यो मूर्तिमा हान्ने, दाहिनेको घरमै फाल्ने ल।
भनेपछि
मोबाइल राखेर उता राख्नु।
यहाँ भान्जा तपाईँ आउनु यहाँ, यो दुईवटा चिज छ नि, यो एकदम यो तरवार लिनु त तपाईँले आएछ भूत आएछ, यता सुन्नु न श्याम भान्जा, भूत आएको देख्यो भने होइन तपाईँले यसले तोड्दा केही हुँदैन, तर देख्दैन है, म चाहिँ देख्छु होला है।
हजुर मैले क्यामेरा कसले पक्रिने तोड्ने हो मैले पनि देखेँ भने म यस्तैले हान्छु।
आँखा दिनु पर्यो श्याम सरलाई, श्याम सरलाई आँखा दिनु पर्यो। कहाँबाट आउँछ म पनि हेर्छु।
सर
बाबा।
यो पक्रिन
29 पुस्ता अगाडिको रहेछ। 29 पुस्ताको।
दर्शकवृन्द, अब भर्खरै मात्रै हेर्नुहोस् त, अनुको घरमा झाँक्री बसिसकेपछि अब जुन उहाँको अनुको बुवाको चाहिँ आत्मा चाहिँ यहाँ भड्किरहेको झाँक्रीले बताउनु भएपछि यति बेला अनुको बुवाको आत्मालाई चाहिँ आफ्नो ठाउँमा लानको लागि चाहिँ झाँक्री तयारी भइरहेको अवस्था छ। दर्शकवृन्द, यो भिडियोलाई हेर्दै गर्नुहोला। अब कसरी आत्मालाई चाहिँ ठेगान लाउने हो, आत्मालाई कहाँ राख्ने हो त? यहाँनिर चाहिँ भर्खरै झाँक्रीको यहाँ आत्मालाई चाहिँ ठाउँमा लानको लागि चाहिँ एकदमै तयारी अवस्थामा छ भनेपछि हाम्रा सबै सम्पूर्ण नेपाल टारका सबै सम्पूर्ण भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ। दर्शकवृन्द, अब हेर्नुहोस्, अब अन्तिम अवस्था हेर्नुहोस्, यहाँनिर आत्मालाई अन्तिम चरण छ, आत्मालाई यहाँबाट निकाल्न लागिरहेको अवस्था छ। दर्शकवृन्द हेर्नुहोस्, अब अन्तिम अवस्था छ आत्मालाई। अब हेर्नुहोस्, आत्मालाई भर्खरै मात्र यहाँबाट आत्मालाई हेर्नुहोस्, आत्माले भर्खरै मात्र निकाल्न लागिरहेको दृश्य छ। अब अन्तिम अवस्था, अन्तिम अवस्था। यो कोठाबाट, यो घरबाट हेर्नुहोस्, कोठा कोठामा, किचन किचनमा, घर घरमा बसेर चाहिँ झाँक्रीले हेर्नुहोस् आत्मालाई चाहिँ फकाइरहेको अवस्था छ। आत्मा मानेको छैन, आत्मा मानेको छैन, आत्मा मानेको छैन।
आत्मा जान मानेको छैन यहाँनिर। झाँक्रीले कोठा कोठाबाट आत्मा निकालिरहेको अवस्था छ र के अब आत्मा निस्केर जान्छ त?
शून्य माथि शून्य
दर्शकवृन्द, आत्मा निस्किनु मानेको छैन घरबाट, भर्खरै घरबाट आत्मा निस्किनु मानेको छैन। झाँक्रीले फकाइरहेको अवस्था छ आत्मालाई।
कोठा कोठाबाट आत्माहरू निकाल्न यहाँ फकाइ फकाइ यहाँ के अनुको बुवाको आत्मा अब कोठा कोठाबाट निस्किँदैछ त?
आत्मा
अब के हुन लागिसकेको छ?
फेरि आत्मा बस्यो, अनुको काकीको घरमा आत्मा बस्यो, अनुको घरको अनुको काकी काकाको घरमा आत्मा बस्यो,
घरमा सरिसकेछ। यहाँ झाँक्रीलाई गाह्रो भए जस्तो देखिन्छ, हेर्नुहोस्।
अनुको काकाको घरमा आत्मा पसिसकेपछि झाँक्रीले आत्मालाई यहाँबाट फकाउँदै रहेको अवस्था छ भर्खरै।
आइसकेछ। दर्शकहरू पनि थुप्रै आउनु भएको छ यतिखेर।
दर्शकवृन्द, जुन अनुको घरबाट आत्मा निकालिसकेपछि यति बेला हेर्नुहोस् त, अनुको जुन दुईटा कोठा थियो त्यो कोठाबाट आत्माहरू निकालिसकेपछि यति बेला काका काकीको घरमा आत्मा पसेको रहेछ, बसेको रहेछ। त्यहाँबाट पनि खेदाएर आत्मालाई निकालिसकेको अवस्था छ। हेर्नुहोस् यहाँनिर।
यो भड्केको आत्मालाई पहलाउनु पर्यो। के भन्दैछ जेठोले? यो अनुको बुवाले के भन्दैछ त गुरु? के भन्दैछ?
जय हो। शून्यमाथि शून्य आउला, ओजा बिजुवा भूमिले विश्व बासोमा पारिदेला, उठाइदिने खानु देला, हामी त सुरै भर्जन दियौँ।
परमेश्वर, के गर्नु पर्यो यसको लागि? सुनिएन हो गुरु, सुनिएन। यी अनुरा नानीहरूलाई कसरी समाउने, यी नानीहरूलाई राम्रो कसरी गराउने गुरुहरू भनिदिनु पर्यो।
दर्शकवृन्द, भर्खरै मात्र अनुको दुईटा कोठाबाट आत्मा निकालिसकेपछि यहाँबाट आत्मा भागेर अनुको काका काकीको घरमा पस्यो। त्यहाँबाट पनि झाँक्रीले निकालेर खेदाइसकेको छ। अब कतिखेर चाहिँ झाँक्रीले आत्मालाई हान्ने हो त्यो हामी देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। अब अन्तिम अन्तिम चरणमा छ, आत्मा भौतारिरहेको छ। फकाउँदा पनि झाँक्रीले मानिरहेको छैन। तिमी आफै बाटोमा जाऊ, आफै खेल फुल हिँड भन्दा पनि आत्मा घरमा आइरहेको छ। अब झाँक्रीले अन्तिम अवस्थामा अब झाँक्रीले हान्नै पर्ने बाध्यता भइसकेको छ।
होइन, नआइसकेपछि अब बाध्यता म आफै जानु पऱ्यो लिनलाई। लिँदै जाँदाखेरि ऊ तल्लो घरको कोठामा गएर बस्छ आत्मा।
ए उयो घरको कान्छीकोमा
यो कान्छाकोमा
त्यहाँ गएर त्यहाँ चाहिँ आफै गएर होइन आफूले गर्नु थालिसकेपछि अब हामी लग्यो खुट्टा अगेनामा पोलिहाल्यौँ।
पहिल्यै माया गर्दो रहेछ
पोल्दाखेरि उसले चाहिँ देख्छ हाम्रो शरीरमा आगो लागेको, अनि ऊ भाग्नु त पऱ्यो नि, आगो देखेपछि त जे पनि भाग्ने हो। के भन्छ अरे अगुलोले कुटेको कुकुर बिजुली हान्दा तर्सिन्छ भने जस्तै ऊ तर्सेर आएर अब कहाँ बस्ने त भनेपछि कहाँदेखि के छ त भन्नु।
हजुर,
अब मलाई चाहिँ फेरि है जे जात भए पनि अब हाम्रो साइनो कायम गर्छ, के भन्छ भनेदेखि दाइले चाहिँ बुद्ध हो, हामीलाई चाहिँ के भन्यो भनेदेखि होइन आफ्नो
ल लाइट मारेको हाम्रो
हजुर
भाषाबाट भन्छ। अब के गरेको त काका भन्ने कुरा गर्यो होइन, काका भन्छ।
हजुर,
अब हामीले नेपालीमा चाहिँ होइन, अब तामाङ कुराले चाहिँ आगो भन्यो होइन उसलाई। अनि लेङला कोला त जामे ने सिजी है,
बल्छ हौ
हजुर,
सोह्रै भर्जन आइरहेको सोल्ची, कानमी सोल्ची, जम्मन सोल्ची, टाँगै भाउ पनि भनेको छ होइन। चामललाई हाम्रो कुराबाट भन्छ है, मने पनि भन्छ। जम्मन 10 माना दिएको छु, 10,000 पैसा दिएको छ तिमीलाई बाटो खर्ची भनेर फगाएर उ गरेपछि उसलाई राख्यो। राखेर होइन अब हाम्रो एउटा तन्त्र हुन्छ शर्मा भन्छ, त्यसले उसलाई त्यहाँ राखिएपछि अनि हामीले उसलाई बनाउने बाटो जाने खोल्नु पऱ्यो।
अब दुःख दिन्छ कि दिँदैन अरे?
अब दिँदैन, अब दिँदैन,
ए हो, ल,
अब आउँदैन। एउटा कुरा चाहिँ के गर्नुपर्छ, यो घरको केदार दाई हुनुहुन्छ नै अहिलेसम्म ठाट है, घरको कुल देउता चाहिँ उसले कसरी हुन्छ मान्नुपर्छ।
मान्नु पर्यो।
केदार भनेको हाम्रो बाबै।
बाबै
बाबै
बाबै कुलदेउता यसो अलिअलि पूजा गर्नु अरे।
गाईको धुप ल्याएर
सधैँ पर्दैन,
पूर्णिमा, औँसी पूर्णिमा होला।
त्यस्तो। अनि अरू गुरु के के गर्नुपर्छ?
अब अरू गर्न चाहिँ केही छैन बाँकी। यो नानीहरूको हामीले शिर उठाउनुपर्छ, शिवजी शरीर बान्नुपर्छ, त्यहाँदेखि
तपाईँ अलिकति लिनु
हजुर हजुर
कि त्यो बेलुका लिनु,
घर बान्छन् छ बाँकी है।
हजुर
अब अनि लास्ट लास्ट हुँदै आएको छ।
तपाईँ लिनु नलिने भन्नु त।
हजुर। ए अनि अरू अब यो नानीहरूको चाहिँ अब के छ त, भविष्य कस्तो होला त?
कुलदेउता चाहिँ तपाईँहरूको घरको कुलदेउतालाई चाहिँ धुपधुवार गर्नु पर्छ।
हजुर हजुर।
त्यो गऱ्यो भने तपाईँहरूलाई राम्रो हुन्छ।
त्यो आत्मा चाहिँ किन डाइरेक्ट आउन मानेन गुरु यहाँ?
आत्मा यस्तो हो, ऊ झुन्डिएर मऱ्यो, अगत परेर मऱ्यो, उसलाई 36 जात होइन सबैले छुइयो, राम्रो सद्गत पनि भएन, त्यस कारणले
हजुर। अँ अँ ए अनि ऊ लाजले तल कान्छाको घरमा बसेको हो?
हो। लाजले ऊ छलिने नै हो, छलियो,
यता आउनै सक्छ।
ए
छलिने नै हो। छलिँदा नि हामी धरिदिँदैनौँ नि,
लुक्दै लुक्दै।
अँ
चोरलाई हामी धरिदिन्छौँ, जति लुग्यो भने ज्यानमारालाई धरिदिन्छौँ त मिडिया लाग्छ होइन, सङ्घ संस्था सबै लागेर नि हामी ख्यार्छौँ नि।
अँ अँ ए
त्यस्तै हो, ऊ अगत परेर मरेको पिर्नु किन दिने भनेर हामी
तपाईँ लिनु नलिनु?
अनि त्यहाँ तल आएर बसेको थियो।
खोइ
त्यहाँ तल गएर बस्यो
एकछिन म
त्यहाँ बसेर चाहिँ के के भन्दै थियो?
ऊ। अब मलाई अग्नि उठाएर शुद्ध आइसकेपछि मलाई मार्छ भने हामी मार्दैनौँ, सोह्र
यसो गुरु
अँ
भर्जन लगेर खुवाउँछौँ।
यसो गर्नु, सुरु पन्च गर्नु, सुरु गर्नु, पन्च गरेर।
अँ
तपाईँ लिने कि नलिने?
सोह्र भर्जन बनाएको छ, खानपिन बनाएको छ, सबै कुरामा।
पन्च गर्नु त,
अब मलाई लाउँछ बाटो अग्नि उठाएर डढाउँछ भनेपछि ऊ भाग्यो।
पन्च गरेर गर्नु बिग्दै, पन्च गरेर सुरु गर्नु त,
तर हामीले सब तरिकाले ल्याएर उसलाई पठाउने हो।
पन्च गरेर।